अनि गुगलमा पनि सर्च गर्छ नेम अफ च्वाख केटी इन काठमाडौँ भनेर।
भिड हुँदैन कि दाइ, रोकिरहेको छ, भिड हुँदैन, दर्शन पनि पास हुन सक्ने त।
त्यही भएर यिनीहरूलाई टक्क लोभ्याउनुपर्छ क्या यिनीहरूलाई भनेको। टक्क यस्तो राम्रो केटीले मलाई म्यासेज गरेको थियो होइन, यस्तो यस्तो गरेको थियो होइन, यो चाहिँ यति राम्रो कस्तो च्वाख। गाह्रो भयो क्या यो नेपालमा। थ्याट, मलाई त मन पर्दैन नेपाल। त्यो मेरो समय स्लो छ क्या, त्यही भएर मेरो दिमाग पनि स्लो भएको।
फेरि
हामी जस्तो होइन, ऊ जस्तो लफङ्गा। अनि छ नि भाइ, मैले तँलाई मुखमा हानेपछि नि भाइ होइन, त्यो मेरो भुइँमा चाहिँ मेरो खुट्टा मात्रै हुँदैन, फेरि जुत्ता त तेरो मुखमै अड्किन्छ फेरि भाइ भन्छ नि।
ए ल्यायो भने, ल्यायो भने, ल्यायो भने
हेर सुन न, मोमो ल्याएन भने तिमीले कुखुरा बनेर बाँच्नुपर्छ, कुकुरी कहाँ गर्नुपर्छ होइन।
ल ल, यो चाहिँ मेरो छ।
यो मेरो खुर्सानी होइन, अलिक देख्दैन, यसो देखाउँछ, यसो ढल्का।
मलाई मन परेको केटीले मलाई चाहिँ मन पराउने के
ल दाजुभाइ दिदीबहिनी तथा साथीहरू, अङ्कल आन्टीहरू नमस्ते। अब हामी चटपटे खान लागेको छौँ।
सेवा
यो चटपटे चाहिँ यसो हल्का पेट पूजा होस् भनेर हो। यो हाम्रो मुकब्याङ भन्ने मात्र हो, तर मुकब्याङ सुकब्याङ केही पनि होइन है। जस्ट खाएको हो, गफ गर्नलाई यसो क्यामेरा खोले हो, चटपटे खाने गफ गरौँ भनेर। यो चटपटे खाँदा खाँदै यो केटाले दुईचोटि उठायो, दुईचोटि नै पोखायो है।
बरु हातदेखि नै हो के खाइछ।
खायो फेरि झार यार। मिठो छ। म चाहिँ फेरि चटपटे लभर होइन है, चटपटे लभर त केटीहरू पो हुन्छ त।
केटाहरू चाहिँ के लभर हुन्छ?
केटाहरू केटी लभर हुन्छ नि। तिमीलाई केटी मन पर्दैन त?
मलाई मन परेको केटीले मलाई चाहिँ मन पराउने के हुन्छ?
अनि एकजना पो मन पराउनुपर्छ तिमीले, अनि अनेकलाई मन पराउँछौ। अनि
कस्तो आउने भन्नु
एकजना मन परायो भयो पो ल। घरि कहाँ दमकको केटी मन पराउँछ, घरि स्कुलको केटी मन पराउँछ, घरि फेसबुकको केटीमा आँखा लाग्छ।
होइन होइन, यताउति हात गरेर पनि भेट्छ त, एकै ठाउँमा एउटै कुरेर बसेर भ्याउँदैन नि।
अनि त्यो भन्छ तिमीलाई एउटाले पनि पत्याउँदैन। अनि
के गाह्रो,
कहाँ केटीको चाहिँ पट्टिन्छ त?
कसरी पठाइदिनु त?
केटी
दिनु न मलाई।
पट्याउनु त तपस्या गर्नु पऱ्यो भने तपस्या।
कस्तो कस्तो कसरी तपाईँ म भन्नु, म गर्छु। कति वर्ष गर्नुपर्ने भन्नु न, म गर्छु। भोके पेट बस्नुपर्छ कि भरि पेट बस्नुपर्छ, कसरी भन्नु?
कति धेरै तडप हो तिम्रो केटी पाउनुलाई, कति तडपेर बसेको रहेछ नि यो केटा। आमामा खरो भएर बसिरहेको रहेछ केटो त यार।
होइन, यसो यसो एक्सपिरियन्स
खरिएर बसेको के हो भने चाहिँ यही केटा हो त्यो, के खरिएर बसेको हुन्छ नि।
लाइक अब बुझ्न मिलाएर तपाईँ आलु त आफा
त्यस्तो मिठो पनि छैन होला हौ।
तपाईँको खोर्सानी च्यालेन्ज लियो।
के खोर्सानी यहाँको खोर्सानी?
झ्यालमा नुन चपाउने नलिने रहेछ, खोर्सानी मात्रै खाने।
अन्त ल तिम्रो एउटा खोर्सानी लिउँ नि त, ल
खै न
अलिक ठुलो ल्याउ न मेरो जत्रो। त्यो कहाँ बाहिर खोर्सा मात्रै दिएर हुन्छ त।
अन्त क्या, अनि क्या त यहाँ रहेछ। ल सेम छ है, सेम छ है।
ल त्यो तिम्रो त तिमीभन्दा ठुलो छ मेरो। ल खोर्सानी चाहिँ
लगाइ लगाइ, मेरो अलिक ठुलो छ है दाइ भन्दै।
यो मेरो खोर्सानी होइन, अलिक देख्दैन, यसो देखाउनुपर्छ, यसो ढल्का दिनुपर्छ।
यो चाहिँ मेरो छ। ल खसी हो कि
यो चाहिँ मेरो खोर्सानी,
खसी कसरी दाइ? यो चाहिँ मेरो है।
यो उसको खोर्सानी। ल उसको खोर्सानी खाऊ, ल ल खाऊ।
ल है त, साँच्ची है तपाईँको
5 6 गो। खायो?
खाएको
खै टोक न मजाले,
टोकेछ क्या?
पिरो छैन क्या,
टोक्नु त टोक्नु
पिरो हुनु पऱ्यो नि। ल घाँस जस्तो खोर्सानी टोकाएर
के हो, खोर्सानी हो कस्तो कुरो होइन त।
होइन, खोर्सानी पिरो हुँदैन कुनै पनि।
अर्को गरी खोर्सानी हुनु पनि
अब गरे भए त तिमीलाई मात्र खुवाउँथेँ नि त मैले। साउन्ड चाहिँ राम्रोसँग आउँदैन होला, किनकि इको आउँछ यहाँ। दुई तिनजना बोलाउनु खै अलिक आउँछ भने अलिक पनि आएन।
हाम्रो त्यो मोमो ल्याउने मान्छे आएन अरू।
एकजनाले मोमो ल्याउँछु भनेर थियो भाइ, पुरै आशा गरेर बसेको छ मोमो ल्याइदिन्छ भनेर।
मलाई भन्यो होइन
मोमो ल्याएन भने गीत बजाइदिनुपर्छ, छन् कैसे टुटेको सपना भनेर केटाको।
होइन, ल्याउँछ हेर्नु नि, मैले भने मान्छे ल्याउँछ
मोमो ल्याउँछ र मोमो ल्याउँछ भने चाहिँ एउटाले, एकजना केटीले मोमो ल्याइदिन्छ भनेको छ अरे उसलाई।
ल्याउँछ ल्याउँछ। त्यो स्योर ल्याएन भने
ल हेरौँ है।
दाइले तर्क हान्छ है। च्यालेन्ज ल, ल्याएन भने, ल्यायो भने दाइले तर्क हान्छ, ल्याएन भने चाहिँ भने चाहिँ के हेर्ने के
ल मोमो ल्यायो भने होइन, ल मोमो ल्याएन भने तिमीले कुखुरा गर्नु पर्दैन
अनि तपाईँ चाहिँ के,
होइन। सुन न, मोमो ल्याएन भने तिमीले कुखुरा बनेर बाँच्नुपर्छ, कुकुरी कहाँ गर्नुपर्छ होइन।
ल्यायो भने ल्याएन भने ल ल ल
मोमो ल्यायो भने म खान्छु,
चीटिंग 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 करता है तू।
त्यति हो। ल यो खुर्सानी खाउँ त ल, ए यो
खायो भने के हुन्छ? खाएँ ल, मैले खाएँ ल, खोर्सानी मैले खाएँ, मैले खाएपछि के हुन्छ?
ल तिमीले यो खुर्सानी खायो भने मैले भन्दा एक पप ज्यादा खाऊ तिमीले। ल चटपटे थाहा पनि सधैँ छ नि होइन।
ल कति हो?
इस भन्छ नि, हेलो गाइस this is इस, मान्छे पुरै ठिस भन्छ ल होइन। ल यस्तो उठेर बानो लात्तीले हान्ने तेरो मुखमा हानिदिन्छु। अनि छ नि भाइ, मैले तँलाई मुखमा हानेपछि नि भाइ होइन, त्यो मेरो भुइँमा चाहिँ मेरो खुट्टा मात्रै हुँदैन फेरि, जुत्ता त तेरो मुखमै अड्किन्छ फेरि भाइ भन्छ नि। हेर त त्यही केटा क्या। अहिलेको ऱ्याप गीत सुनेको छैन?
भूत आयो झ्याम्मा के अरे
को भाइ भूत, यो भाइ भूत भनेको त्यही भनेको क्या, त्यस्तो कुरा।
ए बुझेँ बुझेँ बुझेँ।
आमा त्यो मान्छे गफ हान्नु त खतरा रहेछ ऱ्याप।
कहानी मात्रै गऱ्यो नि त्यसले त सही हो।
गफ त अति हान्दो रहेछ, सही हान्दो रहेछ गफ त बाफ्रे।
विदेशमा बस्दो रहेछ, यहाँ बस्दैन रहेछ।
त्यही त हो नि, यहाँ नेपालमा बसेको के हो, केही छैन नेपालमा बसेको। काम साम जब सब भइदियो कहाँ चटपटे खाएर बस्छ, काममा गइहाल्छ नि मान्छेहरूले, यसो खाली भएर बस्छ त।
त्यही भएर हामी जस्तो लफङ्गा लफङ्गा फ्री टाइम।
हामी जस्तो होइन, ऊ जस्तो लफङ्गा हुन्छ भने चाहिँ अहिले चाहिँ मास गर्दैछु, डान्स मास। अहिले चाहिँ अब भ्लगिङ पनि सुरु गरिहालेँ, यो भ्लगिङ पनि अब बिस्तारै चलाउँदै जाउँ।
मेरो टिचर
अब भ्लग भाइरल होला नहोला भन्ने कुरा होइन, मेमोरी क्या मेमोरी, मलाई मेमोरी चाहियो पछि बुढेसकालमा यसो हेर्नलाई जवानीमा यस्तो थिएँ म भनेर, यस्तो यस्तो कुरा गर्थेँ भनेर जवानीमा हेर्नु पऱ्यो नि त। बुढेसकालमा होइन, 80 90 100 वर्ष 200 वर्ष पुगेपछि हेर्नु पऱ्यो नि त।
20 वर्ष पुगेपछि हेर्नु पऱ्यो, चिज त हेर्नै परिहाल्यो नि।
200 वर्ष पुगेपछि हेर्नु परिहाल्यो नि। अब 300 वर्ष पुग्दा चाहिँ अब बल्ल त अनि मेरो हल्का यतातिर चौरी पर्न थाल्छ। 300 वर्ष पुगेपछि त अनि
दाइ खतरा नि, दाइ पनि अहिले 50 पुगिसक्यो दाइ।
म अहिले अब 50 त अस्ति पुगेको,
अस्ति गयो, अस्ति पुगेको क्या।
अब 60 टेकेर 80 लाग्दैछु, 50 त उहिले पुग्यो।
दाइ लास्ट दाइको एकदम के भन्छु, डाइमेन्सन जस्तै भने जस्तै प्यारलल टाइममा आए जस्तै एकदम दाइको चाहिँ लास्टै ढिला जाने कि। दाइको हाम्रो एक वर्ष दाइको जम्मा जस्तै 2 महिना जति हुन्छ होइन? कति होइन?
तिमीहरूको एक वर्ष मेरो एक घन्टा हो।
ए एक घन्टा, ए एक घन्टा कस्तो बिर्सियो के होइन, अलिक बिर्सिने मान्छे म त।
मेरो त छुट्टै समय हो केटाकेटी हो,
दाइ खतरा दाइ
मेरो जिन्दगी छुट्टै छ मेरो।
एकदम
त्यो मेरो समय स्लो छ क्या, त्यही भएर मेरो दिमाग पनि स्लो भएको।
त्यो चाहिँ है, त्यो चाहिँ होइन।
दिमाग सपोर्ट गरेको होइन अझ स्लो दिमाग भएकोले चाहिँ ढिलो सोच्छ क्या, त्यही हो। मेरो स्लो दिमाग, अलिक ढिलो सोच्छु। सोच्नु त मैले छिटो सोच्छु, डिसिजन चाहिँ ढिलो लिन्छु मैले प्रायः जस्तो।
त्यही त हो, डिसिजन र सोच्ने के त? डिसिजन भने गर्नु फिजिकली, सोच्ने भनेको चाहिँ दिमागमा होइन
होइन, डिसिजन भनेको फिजिकली गर्ने होइन, डिसिजन भनेको चाहिँ गर्छु भनेर निर्णय, यही गर्छु भनेर फिक्स गर्नु होइन।
निर्णय।
सोच्नु भनेको चाहिँ यो गरौँ कि यस्तो हुन्छ उस्तो हुन्छ त्यो छ यो छ सोच क्या, यो त्यो भन्ने सोच होइन। डिसिजन भनेपछि यो न त्यो, यही हो डिसिजन भनेको, यही हो फाइनल हो, त्यो हो डिसिजन भनेको।
ए होइन
मेरो पोइन्ट अफ भ्यू, मेरो भ्लग हो, मेरो पोइन्ट अफ भ्यू दिनु पाइहाल्यो नि, अरूले पनि पाउँछ, आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ।
मैले
त्यही हो, त्यही भएर रवि लामिछाने जित्नुपर्छ।
जितिसक्यो त, जितिसक्यो।
ए रवि लामिछाने जितिसक्यो केटा हो, घन्टीमा भोट हाल्न जाऊ सबैजना।
मैले त हालेको, मैले फिर्ता भोट हालेको, त्यो जितेको।
अरे दुईवटा भोट हाल्यो भने न भोटर कार्ड हुनु न के बनाएको हुनु, दुईवटा भोट हाल्यो भने गुमरा अडियन्सलाई गुमरा बनाउनु नखोज है फेरि केटा, अडियन्सलाई गुमरा बनायो भने फेरि समस्या हुन्छ।
आफ्नै मान्छे हो।
आफ्नै मान्छे ए यी केटाले त डुबाउनै भयो त।
आफ्नै मान्छे भन्छ यार। को बोल्यो त्यो पासपोर्ट सासपोर्ट कुरा निकाल्ने, बङ्गाल खोज्नु हानिदेऊ न। विदेशी पासपोर्ट रे के कसो रे,
म लात हान्छु नि दाइ।
कहाँ बाहिरबाट बसेर बाहिर विदेशमा बस्ने, विदेशमा जन्मेको उतै बसेर आएको खैरे भने त नेपाली नागरिकता पाएर नेपाली भइसक्यो, नेपाली नै मान्छेलाई पनि अब विदेशी पासपोर्ट यहाँ आउनु भन्छ।
नेपालमा
अब त्यही हो, देश बनाउने विचार छ भने बनाउनु सक्ने मान्छेलाई राम्रो भिजन भएको सोच भएकोलाई दिनु पऱ्यो। त्यो अब गाह्रो भयो क्या यो नेपालमा।
काम छैन अब।
थ्याट, मलाई त मन पर्दैन यो नेपालमा बस्न जस्तो वाक्क लाग्दो केही छ जस्तो लाग्दैन। हुन त अब विदेशमा गए पनि गाह्रो चाहिँ गाह्रै छ, कामसाम यताउति गाह्रै हुन्छ, सजिलो त छैन विदेशमा पनि। तर व्यवस्थापन एउटा सिस्टम हेर्ने हो भने चाहिँ छैन यो नेपालमा।
त्यो सिस्टम चाहिँ छैन।
यो भाइ पनि अब स्कुल सिधेपछि, अब 11-12 दिएपछि त यो भाइ पनि बाहिर सिधै सिधै बाहिर, के सिधै बाहिर। मैले नै भनेको त बाहिर जाऊ भन्नु सिधै छैन नेपालमा। अनि के गर्ने नेपालमा? नेपालमा ब्याचलर्स पढ्ला, ब्याचलर्स पढेपछि अब जब खोज्न जाला, जब खोज्न केमा, मार्केटिङमा, त्यो होटलमा होइन, वेटरमा जब गर्ने, स्यालेरी कति 10,000, 8,000, 12,000, के गर्ने छैन। कतिचोटि त अझ राम्रो गाइड गर्ने मान्छे भयो भने के हुन्छ, स्क्याममा पर्छ। त्यो अनलाइन जब डिजिटल मार्केटिङ भन्छ, यति उति डिजिटल मार्केटिङ महिनामा 30,000, 20,000, 25,000, 40,000 कमाउँछ भन्छ। डिजिटल मार्केटिङ गऱ्यो भने भन्छ 3,000, 3,000 3,500देखि 4,000, 2,500 यस्तोहरू के भन्छ, उयो फी लिन्छ, के भन्छ ट्रेनिङ चार्ज भनेर लिन्छ गदाहरूले। अनि ट्रेनिङ गरायो, लास्टमा अनि भने जस्तो काम हुँदैन, भने जस्तो काम नभएपछि एक लाख 40,000 आउँछ। ए नेपालमा ठगको पनि कमी छैन, नेपालमा बेरोजगारीको पनि कमी छैन, नेपालमा त्यही हो, नेपालमा घुसखोरीको पनि कमी छैन,
ए त्यो पनि छैन।
नेपालमा यस्तै हो, नेपालमा नेपाली भनेको यस्तो हो।
नेपाली हो नि।
नेपालमा गफाडीको पनि कमी छैन फेरि, यहीँ छ दुईजना, यहीँ छ दुईजना, दुईजना यहीँ छ, के गर्ने?
यही छ, यही छ। म त्यति छैन, म साइलेन्ट, म धेरै बोल्दिनँ।
ऊ चाहिँ केटाको अगाडि मात्र बोल्नु सक्दैन, फेरि केटीको अगाडि त खतरा हो यो केटा,
दाइ फेरि यही भएर हो कि, यही भएर
केटीको अगाडि त भाइ एकदम सही छ। फेरि
होइन।
कोही केटीसँग कुरा गर्नु परोस् न, पुरै संसारको कुरा आउँछ उसलाई,
यो झुटो कुरा हो, यसमा नपत्याउनु होला।
दुनियाँ उल्टो पाल्टो पारिदिन्छ।
भनेकै छैन मैले दाइ, एकदम गफाले त्यो दाइको कुरा होइन, दिनु न मिलाएर।
मिलाएर बुझ्छु मलाई फेरि खाएपछि कस्तो अल्छी लाग्छ फेरि,
दाइ लास्टै अल्छी हो नि।
निन्द्रै लागिसक्यो, अल्छी हुँदा निन्द्रै लागिसक्यो। 6:30 बजे क्लास सुरु हुन्छ, केटाहरू 7 बजे 7:15 बजे आउँछ।
होइन,
ऊ चाहिँ अब भर्खर अब पढाइले गर्दा भन्छ, कतिको पढ्छ थाहा छैन मलाई होइन, पढाइले गर्दाखेरि अब भन्छ, अब घरमा कतिको पढ्छ कि अब मोबाइलमा केटीसँग गफ गर्छ कि
म त पढाइले गर्दा अब म हेरेन भर्खर।
कहाँ। अनि अहिलेको जेनेरेसन कहाँ लाटो हुन्छ त, मोबाइलमा अरूले मोबाइल चलाउँछ भनेर सब म्यासेज डिलिट गरिरहेको छ अगाडि नै। अहिलेको जेनेरेसन कहाँ लाटो छ, म त लाटो छुइनँ, अनि म त डिलिट गरिदिन्छु फेरि।
दाइको खतरा है। म त के हो र दाइ, दाइको अगाडि त म के होइन त्यस्तो मामलामा त
मैले यिनीहरूलाई कति गफ दिन्छु, यिनीहरूलाई थाहै छैन, पत्याइदिन्छ फेरि मेरो गफहरू यिनीहरूलाई सही पत्याइदिन्छ।
होइन, प्रुभै गर्नु होइन।
मैले केटीकै कुरा गरेँ भने पत्याउँछ कि यिनीहरूले, त्यही भएर यिनीहरूलाई टक्क लोभ्याउनुपर्छ क्या यिनीहरूलाई भनेको। टक्क यस्तो राम्रो केटीले मलाई म्यासेज गरेको थियो होइन, यस्तो यस्तो गरेको थियो होइन, यो चाहिँ यति राम्रो कस्तो चुहाएको थियो होइन, यस्तो यस्तो भन्नुपर्छ केटाहरू। अनि उनीहरूलाई लोभ लाग्छ, अनि रातभर निन्द्रा लाग्दैन, ओहो दाइको त्यो केटी त यति राम्री छ भनेर उनीहरूको रातभर निन्द्रा लाग्दैन केटाहरूले। राति चाहिँ सुत्ने गरे केटाहरू, यताउति केही पनि नगरे हो, टक्क जाने सुत्ने हो राति भनेको। लोभ्याउनु पऱ्यो नि त, केटाले गर्ने त्यही हो क्या, केटाले गर्ने त्यही हो। मेरो छ कोही कोही साथीहरू होइन, भएको भन्दा ज्यादा गफ हान्छ क्या। जस्तै कि अब कोही केटीसँग उसले भर्खर बोलेको छ भने, अथवा काहीँ भेट्दाखेरि यसो मिटिङ सिटिङ अथवा हुन्छ नि बाहिरतिर कतै प्रोग्राम सोग्राममा भेटेको मात्र छ भने पनि के दिन्छ, राम्री छ भने चाहिँ के दिन्छ, गफ दिन्छ क्या। मैले यसलाई पटाएको नि यार, कस्तो चुहाएको छ मिठा छ मेरो गर्लफ्रेन्ड होइन, यस्तो दिन्छ क्या। मैले यसलाई पटाएको नि यार, यसको र मेरो यो दिन डेटिङ जाने फिक्स भएको छ होइन। अनि हामी चाहिँ अस्ति नै यहाँ गएको थियौँ, हामी चाहिँ यस्तो गरेको थियौँ, यता गएको थियौँ, छ क्या एक दुईजना साथीहरू जुन चाहिँ रियलमा हुँदैन होइन, तर अरूहरूलाई चाहिँ त्यो हुन्छ नि, त्यो अरूहरूलाई चाहिँ त्यो मेन्टली के अब के भन्छ,
प्रेसर मेन्टली एकदम
मेन्टली प्रेसर भन्दा पनि लोभ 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 भ्याउनलाई क्या, आमामा फल्नाको गर्लफ्रेन्ड त चुहाएको रहेछ यार, यसको गर्लफ्रेन्ड त यस्तो रहेछ यार, यसको यस्तो त्यस्तो सोचोस् भनेर केटाहरू गफ दिन्छन् क्या।
ल
मेरो त यस्तो केटी हो, मेरो गर्लफ्रेन्ड भने यहाँ यस्तो छ, पढ्छ यताउति दिन्छ क्या केटाहरू। कोही कोही त्यस्तो हुन्छ केटाहरू। अनि मैले पनि तिमीलाई त्यस्तै गरेँ क्या, मैले चुहाको केटीसँग कुरा गरेँ यस्तो यस्तो भनेर।
केटा केटा
अनि निर्जला त्यहाँदेखि ऊ मोबाइल हेरेको हेरेछ, पुरै फेसमा खोजिरहेछ चुहाको केटी कहाँ छ भनेर। यो दाइलाई म फ्लप खुवाउँछु भनेर चुहाको केटीको खोजी गर्छ ऊ, पुरै खोजी गर्दछ। अनि गुगलमा पनि सर्च गर्छ नेम अफ चुहाक केटी इन काठमाडौँ भनेर, नेम अफ चुहाक केटी इन काठमाडौँ भनेर। अनि त्यस त्यहाँ गुगलले मुनि के लेख्छ, तेरो बाउले ठेक्का दिएको छ र मलाई भनेर लेख्दो रहेछ त्यो तल। अनि केटा निराश हुँदो रहेछ, अनि निराश भएर फेरि स्टुडियो फर्केर आउँदो रहेछ। अनि त्यही भएर स्टुडियो आउँदाखेरि जहिले किन के भन्छ नुन्खा कुखुरा जस्तो झुरुक्क परेर आउँछ भनेको त अस्ति मैले विचार गर्दाखेरि थाहा पाएको नि यो कुरा।
यो त्यस्तो चाहिँ किन भन्दा त्यो चाहिँ अब अलिक हमकसम्म गरिन्छ,
त्यस्तो होइन रे, त्यस्तो चाहिँ किन हो भन्दा
त्यस्तो होइन, हमकसम्म गरिन्छ, थाकिन्छ नि त, गाह्रो हुन्छ नि। अब त्यही माथि हो बुढाहरूको लेक्चर सुन्न डिआई आउँछ, कपाल भएन कपाल काटेर आइदियो भन्छ, लुगा आएन लुगा मिलाएर आइदियो, अझ मोजा पनि भएन भन्छ, के भन्छ नि त, मोजा कस्तो मोजा लाग्छ, एडिडासको लाग्छ कि नाइकको लाग्छ कि बुझ्दैन, एडिडास नाइक होइन, सादा मोजा, निलो मोजा लेखा
मोजा सुधै हेर्छ, निलो मोजा ए
निलो हो कि कालो, ए सेतो जुत्तामा सेतो मोजा,
एक महिना लगाएको मोजा लगाएर त्यसको नाकमा टसाइदेऊ न थाहा हुन्छ त्यसलाई।
त्यो त दुई दिन लाग्यो मोजा त नि त ठिक हुन्छ।
तिम्रो टिचरले हेर्दा फेरि भ्लग, तिम्रो टिचरले भ्लग हेरेर फेरि तिमीलाई टेन्सन दिएला फेरि। हाम्रो चाहिँ स्कुलमा डिआई थिएन
दिएन नि, आहा कति लग्यो तपाईँहरू
होइन नि त भाइ, फेरि डिआई नभएको ठाउँमा टिचरहरू पढाउँछ नि त,
ल त्यस्तो हुन्छ।
म्यानेजमेन्ट गर्ने हुन्छ नि त, म्यानेजमेन्ट गर्ने मान्छे छुट्टै हुन्छ डिआई नभए पनि। डिआईले चाहिँ अब त्यो ड्रेसअप सेसअप हेर्ने होइन, यताउति हेर्ने मात्र हो नि त, डिआईले डिसिप्लिन सिप्लिन हेर्ने, तर म्यानेजमेन्ट हेर्ने पनि छुट्टै हुन्छ नि त। म्यानेजमेन्ट हेर्ने पनि फेरि डिआईको काम गरिदिन्छ नि त, खतरा हो नि त म्यानेजमेन्ट हेर्ने। स्कुल हुँदाखेरि अलिकति नपढ्ने, अलिकति पढ्न नसक्नेहरूले चाहिँ दुःखै पाउँछ खतरै स्कुलमा। तिमीले दुःख पाएको छ तर कति कुट्ने खान्छ तिम्रो स्कुलमा?
सानो बेलामा के खाने
अहिले त ठुलो भयो नि त, अब त टिचरै डराउँछ होला तिमीहरू देखेर। अनि
होइन, खै होला त्यो पनि होला, तर दिएर डराउनु अस्ति अति खतरा कि
डिआई तिमीहरूले यतैको लोकल भनेर नेवार, त्यही भएर यस्तो हुन्छ।
लोकल
फेरि लोकल भएपछि के हुन्छ, नेवार एरियामा तिमीहरूले डिआईलाई कुट्यो भने तिमीहरूलाई छोड्दैन, पुरै कम्युनिटी आएर तिमीहरूलाई हान्न भेट्दैन, हान्न भेट्दैन।
त्यही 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 कम्युनिटी त्यही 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 हो कि नत्र छ नि त्यस्तो भयो भने चुप्रे डराउँछ कि।
अनि कहाँ यो त ललितपुर एरिया भएर त, काठमाडौँ एरियामा त गाह्रो छ। काठमाडौँ एरियामा त डिआईलाई थर्काउँछ कतिजनाले। होइन, जे भने त यस्तो हो, डिसिप्लिन हुनुपर्छ, त्यो स्कुलले बुझ्नुपर्छ। तर यताउति डिसिप्लिन सिसिप्लिन भन्दैमा स्टुडेन्टलाई त ब्याङ हान्ने खालको पनि हुनु हुँदैन मान्छेले पनि, टिचरले पनि त्यस्तो गर्नु हुँदैन।
हात चाहिँ हाल्ने।
टिचरहरूले गऱ्यो भने अब कुटे पनि, तर स्टुडेन्टले चाहिँ मनमा चाहिँ लिने खालको गरी कुट्नु भएन क्या। अति नै हान्छ नि, मैले पनि तिमीहरूलाई कहिले प्याटर्न त हान्दा हुन्छ नि त, तर तिमीहरूलाई त त्यो जिस्के जस्तो फिल हुन्छ नि त होइन। यसरी यसरी कुटेर हान्नु नि जिस्की जिस्की हो नि त, त्यो भनेको त जिस्की जिस्की हो नि त। टिचर पनि कस्तो हुनु पऱ्यो, अलिक क्लोज हुनु पऱ्यो क्या, सबैसँग स्टुडेन्टसँग क्लोज हुने, उनीहरूको कुराहरू बुझ्नु खोज्ने हुनुपर्छ। अनि स्टुडेन्ट पनि फेरि कस्तो भने लास्टै क्लोज भयो भने लास्टै हेप्ने क्या। आजकलको जेनेरेसन पनि त्यस्तै हो, मेरो पालामा पनि त्यस्तै हो, लास्टै हेप्न खोज्ने खालकोहरू हुन्छ।
टाउकोमा मार्छन्
टिचर धेरै सोझो राम्रो भयो भने पनि गाह्रो, धेरै कडा अति नै कडा ब्याङ कुट्ने खालको भयो भने पनि गाह्रो।
धेरै कडा
अनि फेरि स्टुडेन्ट पनि फेरि त्यही तालको हुन्छ होइन, स्टुडेन्ट पनि कहाँ टिचरलाई अनि टेर्ने खालको हुन्छ, स्टुडेन्ट पनि त्यस्तै, टिचर पनि त्यस्तै। त्यो एउटा अन्डरस्ट्यान्डिङमा चाहिँ हुनुपर्छ जेमा पनि, टिचर सिचर होस्, जेसुकै होस्, बुढाबुढी होस्, अङ्कल आन्टी होस्, जेसुकै होस्, एउटा अन्डरस्ट्यान्डिङ छैन भने चाहिँ काम चल्दैन।
ए 50 वर्ष भनेको जिउहरू दुखेर।
बल्ल ठिक गरेछ। हिजो यो केटा ढिलो आइरहेको थियो क्या, यो केटा दुईजना भएर ढिलो आयो। क्लासको टाइम आउनुपर्छ नि त होइन, मेरो क्लास 6:30 बजे भनेपछि आजकल कस्तो गर्छ भने स्टुडेन्टहरूले, मैले आजकल अलिक इङ्ग्लिस गर्दैछु होइन, म त्यस्तो स्ट्रिक्ट पनि गरिरहेको छैन। अनि क्लासमा 6:30 बजे आउट भन्छु, अनि उनीहरू 6:30 क्रस हुन्छ क्या सबैजना। एकजना दुईजना आउँछ 6:30 बजे हल्का अगाडि आउँछ, नत्र सबैजना 6:30 क्रस गरेर आउँछ। फेरि म त फेरि सर्ट टेम्पर भाइ, म कराइ चाहिँ हाल्दिनँ, तर रिस उठ्छ क्या मलाई, म कन्ट्रोल चाहिँ गर्छु धेरै रिस चाहिँ। म कराइहाल्दिनँ, म रिसाएको बेला बोली प्याच चाहिँ बोलिहाल्दैन, किनकि रिसाएको बेला बोलिहाल्यो भने कसैको मनमा प्यात्त लाग्छ कहिले होइन। अनि कहिलेकाहीँ चाहिँ निस्किन्छ फेरि यो भाइलाई पनि एक दुईचोटि मनमा प्याट्ट सुट्ट लाग्यो होला, लगाएको पनि लगाएको पनि छु होला होइन। कहिलेकाहीँ त्यस्तो हुन्छ क्या, किनभने कति कुरा त्यो सहँदा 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 कुनै बेला निस्किन्छ प्याट्ट ट्याक्क तिर निस्किन्छ। मेरो फेरि तिर एक तिर हानेपछि वर्षौँसम्म काफी हुन्छ कि एक तिरले मैले चाहिँ फेरि वर्षौँसम्म घाइते बनाइदिन्छु मान्छेलाई। त्यही भएर धेरै नबोल्ने मान्छेहरूसँग निखोज्नु हुँदैन क्या। त्यही भएर धेरै नबोल्ने साइलेन्ट टाइपको म जस्तो मान्छे छ भने चाहिँ एक तिरले टक्कै वर्षौँसम्म काफी हुन्छ। यो भ्लग भएर मात्र म बोलेको थिएँ, म यस्तो बोल्दिनँ मात्र, एकदम चुप मान्छे हो
त्यो चाहिँ है।
म। धेरै बोल्ने भनेको अलिक नजिक भएको मान्छेहरूसँग, मसँग अब डेली भेट्ने बोल्नेहरूसँग हो। अनि म मजाले फ्रेङ्क हुनेहरू भनेको चाहिँ जो मसँग अलिक खुलेर बोल्छ तिनीहरूसँग चाहिँ म मजाले फ्रेङ्क हुन्छु। अनि म अहिले चाहिँ मजाले फ्रेङ्क भएर बोल्नु खोजेको चाहिँ यो क्यामेरामा यसो बोल्नु सिक्नु भनेको, नत्र त म त्यस्तो खासै बोल्दिनँ। कतिजनाले चाहिँ मलाई के भन्छ एटिट्युडवाला पनि भनेको छ, मलाई थाहा छ एटिट्युडवाला भन्छ है कतिजना, धेरैजनाले भनेको छ मलाई एटिट्युडवाला। अनि यस्तो बोल्न मन लाग्दैन खासै, अनि त्यही भएर मान्छेहरू एटिट्युडवाला यताउति भन्छ होइन। तर त्यो मेरो नेचर हो क्या, त्यो मैले कोही मसँग बोल्न भने म बोल्छु क्या फेरि होइन। त्यो एटिट्युडवाला भनेको चाहिँ कोहीले हाई भन्दाखेरि ह्या गर्ने खालकोलाई एटिट्युड भन्छ क्या। अब म त्यस्तो एटिट्युड गरेर त्यो चाहिँ नेगेटिभ एटिट्युड होइन, नेगेटिभ र पोजिटिभ दुइटै एटिट्युड हुन्छ। नेगेटिभ एटिट्युड भनेको चाहिँ अब अरूले हाई भन्दाखेरि बाल नदिएको टाइपको हुन्छ, त्यस्तो चाहिँ त्यो एटिट्युड हो, त्यस्तो एटिट्युड छैन क्या मसँग। म अब अरूसँग त्यत्तिकै झ्याप्प गरेर बोलिहाल्ने खालको छैन, चुपचाप हो, हाई भन्यो भने हेलो गर्ने खालको छु, बोल्न आयो भने बोल्ने खालको छु। त्यही भएर अब एटिट्युडवाला चाहिँ छुट्टै एटिट्युड छ भनौँ न, हल्का मेरो पोजिटिभ एटिट्युड भनौँ, नेगेटिभ एटिट्युड होइन। पानी पऱ्यो यार, खै तिम्रो मोमो आएन भाइ यार।
होइन, आउँदै होला बाटोमा त पानी परेको नि।
यो भाइको मोमो आउँछ भनेर मैले खासमा खासमा खाइबसेको क्या हो, त्यही भएर चटपटेले पेट टाटेर बसिरहेको छु। म्यासेज गरेको केटाले आमा सुरु भयो यसरी।
होइन, छाता नै छैन रहेछ के छाता छैन। प्लास्टिकबाट लगाउनु।
ल है केटाले म्यासेज गर्दैछ, ल ठिक छ ठिक छ।
होइन दाइ, नेगेटिभ नलिनु।
जे लिए पनि हुन्छ उसको कुरा त, नेगेटिभ लिए पनि हुन्छ, उसलाई गाली गरे पनि हुन्छ, केही फरक पर्दैन।
क्या त्यस्तो हुँदैन। हुँदैन हुँदैन।
जिस्केको गयो फेरि केटाकेटी साँच्चीकै गाली गरेर भटभट लाएर बिचरा। लाइफमा फेरि पोजिटिभ कुराले भन्दा नेगेटिभ कुराले धेरै इम्प्याक्ट पार्छ कि मान्छेलाई। पोजिटिभ कुरा बरु होइन ए भनेर एकछिन खुसी हुन्छ कसैले तारिफ गर्यो भने, तर कसैले नराम्रो भन्यो भने ए त्यो धेरै दिनसम्म त्यो माइन्डमा बस्छ क्या, धेरै दिन होइन, कोही कोही त वर्षौँसम्म ए यसले मलाई पहिला यस्तो भनेको थियो भनेर मनमा घोचेर बसिरहन्छ त्यस्तो कुराले। त्यही भएर मलाई कसैले प्यात्त पुत्त भन्नु मन लाग्दैन, तर कहिलेकाहीँ चाहिँ ए भन्नै पर्छ जस्तो लाग्छ, भन्नै पर्छ जस्तो लाग्छ। नि बुझ्दैन उनीहरूले, अनि आफूले बुझिदिएको भएको नभन्ने त बुझ्दैनन्, नबुझेपछि भन्नु पऱ्यो अरे। अनि फेरि म उनीहरूले गर्दा मलाई एफेक्ट नपरेको भए नि एउटा कुरा, मलाई पनि एफेक्ट गरेर हुन्छ, अनि भन्नु पऱ्यो भने त्यही भएर बोल्न पनि सिक्नु पर्छ त्यस्तो केटाकेटी हो। पहिला पहिला म त्यस्तो बोल्दिनथेँ मान्छेहरूसँग, बोल्न सक्दैन थिएँ होइन, अहिले
छिटो आउनु, मेरो बिज्जत भइसक्यो यहाँ।
पनि त्यस्तो बोल्न चाहिँ बोल्दैन म।
छिटो।
केटी बोलाउँदैछ मोमो लिएर आऊ छिटो, उसको बेजत भयो भन्दैछ।
होइन, मोमो आउँदैछ कि, मोमो आउँदैछ। दाइले भनेको थियो, त्यो भएर कि मलाई लागेको छैन, दाइले भनेको दाइले
त्यही उसले भनेको मोमो आएन भने उसलाई कुखुरा बनाएर कुखुनी कहाँ गर्न लाउने भनेको छु मैले। मोमो आयो भने त केही छैन खाने हो, मोमो आयो भने त गप्प खाने हो।
आउँछ आउँछ कि एकछिन आउँछ आउँछ, मोमो आउँछ।
ठिक छ। उसले फेरि कस्तो विश्वास गरेको,
होइन दाइ,
म चाहिँ फेरि 50-50 हो, ल्याउन पनि सक्छ नल्याउन सक्छ भनेर बसिरहेको हो, 50-50 हो।
आउँछ कि। यो पानीले गर्दाखेरि पानी नपरेको कि हामी चटपटे खानै पर्ने।
होइन चटपटे पनि खाइदिएन के होला यहाँ, चटपटेको फ्यान कतिजना होला बिचरा त्यहाँ बसेर मुख रसाएर होला, आज म चटपटे खान्छु म पनि भनेर सोचिरह होला कतिजनाले। निन्द्रा पनि लाग्यो
रथ तानेर रथ हेर्दैन।
कहाँ छ
सुन्धारामा रोकिरहेको छ, भिड हुँदैन कि दाइ, रोकिरहेको छ, भिड हुँदैन, दर्शन पनि पास हुने सबै त।
ए यस्तो भगवान्लाई दर्शन त स्वार्थले दर्शन गर्छ। आजकलको जमानामा, आजकलको जमानादेखि भाइ किन रथ हेर्न जाने रे, दर्शन गर्ने रे, पास हुन्छ नि त दाइ मलाई भन्छ।
पिके पनि हेर्नु भएको छ नि त। त्यसले पनि उता जान्छ उता जान्छ, सब भगवान्ले हेर्छ नि त, रिवार्ड पाउँछ भनेर। म पनि त्यस्तै हो कि, म नि सबै भगवान्मा जाने, सबैले बिल्टी गर्ने पाँच।
भगवान् जस्तोलाई त स्वार्थले गर्दाखेरि पूजा गर्छन्, दर्शन गर्छन् भने यो मान्छे जाऊ त के हो, मान्छे जाऊलाई त कति युज गर्छ होला यार स्वार्थको लागि यो संसारमा। चलाक हुनुपर्छ, चलाक जो चलाक छैन खाइदिन्छ अरूहरूले।
ए म त लास्टै
होइन, तिमी पछि चलाक हुन्छ भाइ।
म चलाक हुन्छ, कस्तो चलाक हुन्छ?
भोगेपछि चलाक हुन्छ है, भोगेपछि धेरै कुरा भोग्नुपर्छ, आफै चलाक हुन्छ कि मान्छेहरू।
ए त्यो पनि हो।
तर कमलो मनको हुँदैन। कस्तो भन्दाखेरि कमलो मन भन्नाले अब अरूले केही गरिदियो भने होइन ठिकै छ नि त, पछि बुझ्छ होला नि त, अब हुन्छ नि अर्काको पनि कुरा बुझ्न खोज्ने टाइपकोले चाहिँ गाह्रो पर्छ, जति नै चलाक भए पनि।
त्यस्तो त्यस्तो
त्यस्तो मान्छे धेरै युज गरिदिन्छ कि, त्यस्तो मान्छेलाई धेरै युज गरिदिन्छ।
बाल मलाई पाल।
जस्तै अब म अहिले निन्द्रामा आउँदैछु, त्यही भएर मेरो दिमाग बन्द बन्द हुन लाग्दैछ कुराहरू। अनि युज कस्तो गरिदिन्छ भने ल मैले बिर्स्यो, म निन्द्रामा आइसकेँ ल है केटा, यो कुरा चाहिँ म पछि भन्छु ल, अहिले म हल्का निन्द्रामा छु, अहिले एक्जाम्पलै दिन बिर्सेँ मैले के।